सो हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ मैले मिन्ना नो निहोङ्गोको बुक ल्याएको छु। यो चाहिँ ग्रामर बुक मात्र हो है। र आज चाहिँ हामी मिन्ना नो निहोङ्गोको लेसन 1बाट सुरु गर्नेछौँ। म चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर यो कपीमा लेख्नेछु है त। लेसन 1, भोकाबुलेरी। भोकाबुलेरीलाई चाहिँ नेपालीमा शब्दावली भन्छ र जापानिजमा चाहिँ गोई भन्छ है त। र सबैभन्दा सुरुमा हामी वातासीबाट सुरु गर्छौँ। म यहाँनिर हिरागाना लेखिदिन्छु, यहाँनिर इङ्ग्लिसमा लेखिदिन्छु र यहाँ चाहिँ नेपालीमा लेखिदिन्छु, तपाईँहरूलाई सजिलो होस् भनेर है। ल, सबैभन्दा सुरुमा चाहिँ वा ता सी है। वातासी भनेको चाहिँ आई, आई भनेको चाहिँ म है, आई भनेको चाहिँ म भनेर बुझ्नुहोस् है त। अर्को छ आ ना ता है। आनाता भनेको चाहिँ यु, यु भनेको चाहिँ तिमी है, यु भनेको चाहिँ तिमी भनेर बुझ्नुहोस्। अर्को कोही मान्छे छ भन्दाखेरि हामी त अब त तिमी भन्छौँ नि, हो त्यही हो है। आनाता भनेको त पनि लाग्छ र तिमी पनि लाग्छ। अर्को अलिकति गाह्रो छ, तर तपाईँहरूले सम्झिनु भयो भने चाहिँ सजिलै हुन्छ है। आ नो हि तो। आनो हितो भनेको चाहिँ that person भन्छ कि, that person यानि कि द्याट भनेको चाहिँ त्यो र पर्सन भनेको चाहिँ मान्छे भयो है। That person भनेर बुझ्नुहोस् है त। आनो हितो भनेको चाहिँ that person भनेर बुझ्नुहोस्। जापानमा चाहिँ हरेक कुरालाई कस्तो छ भन्दाखेरि अलिकति रेस्पेक्टिभ फर्म र अनरेस्पेक्टिभ फर्म छ। जस्तै कि नेपालमा पनि त त, तिमी, तपाईँ भन्ने छ नि, हो जापानमा पनि त्यस्तै छ। त्यही भएर चाहिँ यो आनो हितो भन्नेको चाहिँ अलिकति रेस्पेक्टिभ फर्म पनि यहाँनिर लेखेको छ। सो त्यसको बारेमा पनि बुझौँ है त। आनो हितो भनेको चाहिँ that person यानि कि त्यो मान्छे भनेर बुझिन्छ भने हितोको सट्टामा चाहिँ खाता लेख्नुभयो भने यसलाई चाहिँ अलिकति फर्मल वेमा बुझिन्छ है, तर मिनिङ चाहिँ यसको एउटै नै लाग्छ है। अर्को चाहिँ सान भन्छ है। सा न, सान भनेको चाहिँ मान्छेको पछाडि लगाएर बोल्नेलाई चाहिँ सान भन्छ। सान भन्ने बित्तिकै चाहिँ अलिकति रेस्पेक्ट गरेर बोलाएको भनेर बुझिन्छ है। मान्छेको नाम पछाडि लाग्छ है। जस्तै कि मानिलिउँ तपाईँको नाम चाहिँ राम छ अरे है, राम छ अरे। राम मात्र भन्न मिलेन क्या यहाँ चाहिँ। राम भन्यो भने चाहिँ कस्तो ठाडो बोलेको जस्तै हुन्छ, ठाडो तरिकाले बोलाए जस्तै हुन्छ। त्यही भएर राम सान भन्यो भने चाहिँ यसलाई अलिकति आधार दिएर बोलाएको भन्ने बुझिन्छ है। सो यसको इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ मिस्टर अर मिस भनेर बुझिन्छ है, मिस अथवा मिसेस भनेर बुझिन्छ है। अर्को छ च्यान, च्या न, च्यान है। म यहाँ नेपालीमा पनि लेखिदिन्छु ल, अलिकति गाह्रो हुन्छ होला, त्यही भएर। आदि च या न, च्यान, सा न, सान है। आनो खाता, आ नो खा ता है। अर्को चाहिँ छ आ नो हि तो, आनो हितो। अर्को छ आ ना ता है, आनाता। अर्को छ वा ता सी। यसरी तपाईँहरूलाई अलिक सजिलो। र यहाँ चाहिँ च्यानको कुरा गरेको छ। च्यान भनेको चाहिँ मेनली चिल्ड्रेनको नामको पछाडि चाहिँ च्यान लाग्छ कि, जस्तै कि बच्चाहरू हुन्छ नि अब है, बच्चाहरूको नाम पछाडि चाहिँ च्यान लाग्छ। बच्चाहरू भन्नाले चाहिँ फेरि अब केटा केटी हुन्छ नि त होइन। सो च्यान भनेको चाहिँ स्पेसली गर्ल्सको नाम पछाडि चाहिँ च्यान लगाएर बोलाइन्छ है। जस्तै कि मानिलिउँ तपाईँको नाम सीता छ अरे है, सीता। जस्तै।
कि तपाईँभन्दा चाहिँ सानो छ अरे सीता चाहिँ, र सीतालाई चाहिँ सान भनेर बोलाइँदैन अथवा बोलाउनु अलिकति आफूभन्दा ठुलोलाई बोलाउने हो नि त सान भनेको त। त्यही भएर सीताको पछाडि चाहिँ जेत्ताइ नि च्यान लाग्छ है, च्यान। अब बहिनी अरे नि त सीता चाहिँ, मानिलिउँ इक्जाम्पलको लागि, सीता च्यान भनेर चाहिँ उसलाई बोलाउनु पर्ने हुन्छ है। अब च्यान त भयो, यो चाहिँ च्यान चाहिँ केटीकोमा भयो होइन त। अब केटालाई चाहिँ के भनेर बोलाइन्छ त? केटालाई चाहिँ कुन भनेर बोलाइन्छ है। स्पेसल्ली यो चाहिँ के हो, for boys who is younger than us है। जस्तै कि अब अर्को के ल्याऊँ, श्याम है, श्याम भनेर राखौँ, तपाईँको नाम श्याम छ अरे। श्याम भन्दाखेरि श्याम च्यान भनेर भन्नु मिलेन, त्यो चाहिँ रङ हुन्छ। अथवा आफूभन्दा सानो छ भने श्याम सान भन्नुभन्दा पनि श्याम कुन भनेर भन्नु चाहिँ अलिकति राम्रो हो है। कुन भनेपछि बुझ्नुभयो नि होइन, आफूभन्दा ठुलो छ अथवा आफूले रेस्पेक्ट गरेर बोलाउनु पर्ने छ भने चाहिँ उसको नाम पछाडि सान लाउने। आफूभन्दा सानो बहिनी है, बहिनी, यहाँ म बहिनी पनि लेखिदिन्छु, बहिनी भनेर बोलाउनु पर्यो भने चाहिँ च्यान भनेर बोलाउनुहोस् र भाइ पर्यो भने चाहिँ
कुन भनेको चाहिँ आफूभन्दा सानो अथवा साथीभाइमा पनि कुन चाहिँ युज हुन्छ है।
र अब अर्को छ जिन है। अर्को चाहिँ हामी अब जिनको बारेमा पढ्छौँ। जिन, जिन भनेको चाहिँ कस्तो भन्दाखेरि नेसनालिटी भने जस्तै कि अब जस्तै कि नानी नानी जिन भनेर भन्छ कि यहाँ चाहिँ, जस्तै कि अब हामी नेपाली भन्छौँ नि हो, अब यहाँ चाहिँ नेपाली भन्दैन कि, यहाँ चाहिँ फेरि अब नेपारुजिन भनेर भन्छ कि। जिन भनेको चाहिँ मेनली जुन कन्ट्री हुन्छ, कन्ट्रीको पछाडि चाहिँ लाइने गरिन्छ है। जस्तै कि तपाईँ अमेरिकाको मान्छे हुनुहुन्छ भने अमेरिकन जिन भनेर भन्छौँ नि त हामी। नेपाली नै लेखौँ है त, जिन है, जिन। जस्तै कि नेपारुजिन, यो चाहिँ काताकाना हो है, नेपारुजिन भनेपछि तपाईँ के हो, नेपाली भने जस्तै हो क्या यो चाहिँ नेपाली। जिन चाहिँ कन्ट्रीको पछाडि लाइने गरिन्छ है, गरिन्छ। अब अर्को पनि एउटा इक्जाम्पल दिउँ, जस्तै कि तपाईँ इन्डियन भन्नुभयो अरे है। अब हामी नेपालीमा भन्नुपर्दाखेरि चाहिँ इन्डियन भन्छौँ नि, बट यसलाई चाहिँ अब जापानिजमा भन्नुपर्दाखेरि चाहिँ इन्डोजिन भन्नुपर्ने हुन्छ कि, इन्डोजिन है। जस्तै कि तपाईँ कहाँबाट आउनुभएको हो, तपाईँको कन्ट्री चाहिँ कहाँ हो भनेर सोध्यो भने चाहिँ वतासी वा नेपारुजिन देश, तपाईँ कुन कन्ट्रीको हो, म नेपाली हो भनेर भन्नु पर्यो भने चाहिँ वतासी वा नेपारुजिन देश भन्नुपर्ने हुन्छ है त। सो आजको भिडियो चाहिँ यहाँसम्म मात्र है। जस्ट तपाईँले चाहिँ धेरै होइन, थोरै मात्र, दिनमा थोरै थोरै प्र्याक्टिस गर्नुहोस्, थोरै थोरै हेर्नुहोस्, नबुझेको कुरा चाहिँ सोध्नुहोस् है त, कमेन्टमा सोध्नुहोस्। सो आजलाई चाहिँ यति मात्र छ, तर लेसन 1मा चाहिँ अझै बाँकी छ है त। जस्तै कि तपाईँको यहाँनिर अरू छ नि, हो यो अझै बाँकी छ, यो चाहिँ अब अर्को भिडियोमा गर्छु है। राम्ररी पढ्नुहोस्, राम्ररी बस्नुहोस् है त। See you.